हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा गरेको छु सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि आज चाहिँ म तपाईहरुलाई यो हार्ट किचन हो, यो चाहिँ किचन माथि किचन झुन्डाएर चाहिँ यो चाहिँ तपाईहरुले ब्यागमा के केमा झुन्डाउन सक्नुहुन्छ या त चाबीहरू झुन्डाउनेमा। अनि यो चाहिँ कसरी बनाउने भनेर आज म तपाईहरुलाई देखाउन गइरहेको छु। अनि यो चाहिँ कसरी बनाउने भनेर स्टेप बाई स्टेप कहाँ कति घर बुन्ने भनेर मैले चाहिँ यो भिडियोमा देखाउन गइरहेको छु। अनि तपाईहरुले चाहिँ यो भिडियो हेरेपछि चाहिँ तपाईहरु नयाँ बुन्ने हुनुहुन्छ भने पनि तपाईहरुले यो बनाउन चाहिँ सक्नुहुनेछ। त्यसैले गर्दा तपाईहरुले पनि बनाउन सिक्नुहोला। अनि मैले चाहिँ यो कलरको धागोले बनाउन गइरहेको छु। अनि तपाईहरुलाई मनपर्ने कलरको धागो युज गरेर बनाउन सक्नुहुन्छ। अनि यति सामानहरू चाहिँ चाहिन्छ अनि कपास पनि चाहिन्छ। अनि आउनुहोस्, तपाई पनि मसँगै बुन्न सिक्नुहोला, बुन्न सुरु गर्नुहोला। सुरुमा चाहिँ मैले यो 3 नम्बरको कुरुसले अनि यतिको मोटो धागोले म्याजिक सर्कल बनाएँ। अनि सुरुमा म्याजिक सर्कल बनाउनु पर्छ यसरी। अनि यो सर्कल चाहिँ कसरी बनाउने भनेर भिडियोमा हेर्नु होला। अनि यसरी बटारेर हैन यो धागोलाई सिधा गरिदिनु होला। अनि यो सर्कल चाहिँ भइसक्यो। अब हामी यो सर्कलभित्र चाहिँ जम्मा 6वटा सिङ्गल क्रोसे बुन्नेछौँ, 6वटा। अनि सिङ्गल क्रोसे चाहिँ कसरी बुन्ने भन्दा यसरी भित्र छिराउने, यो धागोलाई यसरी तान्ने, अनि यो 2वटा छ नि यसलाई चाहिँ एकैचोटि तान्ने। यो 1 सिङ्गल क्रोसे भयो। अब यसरी टोटल 6वटा यो सर्कलभित्र यो 2 भयो हैन, यो 3 भयो, 4, 5, अब चाहिँ यो चाहिँ 6 हैन। अनि यो टोटल हामी यो नम्बर के भन्छ राउन्ड 1 मा चाहिँ टोटल 6वटा सिङ्गल क्रोसे बुन्नेछौँ। अनि अब यो हाम्रो राउन्ड 1 चाहिँ कम्प्लिट भयो। अब राउन्ड 2 बुन्नेछौँ। राउन्ड 2 मा चाहिँ हामी बढाउनेछौँ। अनि यो फर्स्टको सुरुको घरको टपमा लगेर यसरी यहाँबाट 1 सिङ्गल क्रोसे बुन्नेछौँ। यसरी 1 सिङ्गल क्रोसे भयो हैन। अनि यो चाहिँ कन्फ्युज नहोस् भनेर मैले मार्कर हालेको छु। तपाईहरुसँग यस्तो मार्कर छैन भने पनि तपाईहरु जुगाड गरेर गर्नुहोला। अनि यो जुनमा हामीले 1 बुन्यौँ नि त्यही घरमा फेरि 1। यो राउन्ड 2 मा चाहिँ एभ्री घरमा चाहिँ 2 2वटा सिङ्गल क्रोसे बुन्नेछ, बढाउनु पर्छ नि त, त्यसैले गर्दा एभ्री घरमा दुईटा 2वटा। यो 1 भयो, फेरि त्यही घरमा अर्को 1 2 भयो हैन। यसरी नै टोटल राउन्ड 2 मा चाहिँ 2 2वटा सिङ्गल क्रोसे बुनेपछि चाहिँ टोटल चाहिँ हामीसँग 12वटा हुन्छ, 12 घर। यसरी नै बुनेर राउन्ड 2 पनि कम्प्लिट गर्नु होला। अनि मैले बोलेको चाहिँ तपाईहरुलाई कन्फ्युज भयो, बुझ्नु भएन भने चाहिँ तपाईहरुले मैले तल लेखिदिएको सबटाइटल हेर्नु होला। अनि त्यो सबटाइटल पनि बुझ्नु भएन, अझै अप्ठ्यारो भयो भने चाहिँ तपाईहरुले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ, आउने दिनमा यसरी बनाउनु, यसरी बनाउँदा चाहिँ सजिलो हुन्छ भनेर। सकेसम्म चाहिँ मैले तपाईहरुले बुझ्ने गरी नै बनाउने कोसिस गरेको छु। हाम्रो राउन्ड 2 पनि कम्प्लिट भयो। अब राउन्ड 3 बुन्नेछौँ। अनि यो सुरुमा 1 सिङ्गल क्रोसे जहाँ मार्कर हालेको थियौँ नि त्यहीँनिर, अनि फेरि पनि मार्कर हाल्न चाहिँ नबिर्सिनु होला। यो 1 भयो, यसको अगाडि डबल 1 डबल गरेर बुन्नेछौँ। राउन्ड 3 मा चाहिँ एउटा घरमा फर्स्ट घरमा अब एउटा सिङ्गल क्रोसे बुन्यो भने त्यसको अगाडि नेक्स्ट घरमा चाहिँ दुईटा डबल गरेर बढाउनेछौँ। एउटा घरमा एउटा सिङ्गल क्रोसे, अरू त्यसको अघिल्लो घरमा 2वटा, यहाँ 2वटा बुन्यो होइन, अनि यहाँ 1, अब यसको अगाडि फेरि 2 हैन, अनि यसको अगाडि फेरि 1। यसरी गरेर नै राउन्ड 3 पनि बुनेर कम्प्लिट गर्नुहोला। अनि राउन्ड 3 चाहिँ यसरी बढाइसकेपछि बुनिसक्दा टोटल घर चाहिँ 18वटा हुन्छ। यसरी नै बुनेर कम्प्लिट गर्नुहोला। यस्तो भयो। अब यहाँनिर 2वटा हैन, 1 2, यसको अगाडि फेरि 1वटा, अनि यसको अगाडि 2। अनि यति बुनिसकेपछि चाहिँ राउन्ड 3 पनि कम्प्लिट भयो। अब हामी राउन्ड 4 बुन्नेछौँ। राउन्ड 4 मा चाहिँ एभ्री घरमा एउटा घरमा एउटा सिङ्गल क्रोसे, टोटल 18वटै बुन्नेछ। एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर। अब यहाँनिर अघिकोमा एउटा भयो, त्यसको अगाडिमा फेरि 1, त्यसको अगाडि फेरि 1, अनि नेक्स्टमा पनि फेरि 1 गरेर पुरै राउन्ड यो राउन्ड 4 बुनेर सकाउनु होला। राउन्ड 3 मा हाम्रो 18 घर थियो भने राउन्ड 4 मा पनि सिङ्गल क्रोसे मात्रै बुनेपछि 18 घर नै हुन्छ हामीसँग। यसरी बुनेर सकाउनु होला। अब यो सेकेन्ड लास्ट अनि यो लास्ट, यति बुनेपछि टोटल 18 वटा घर भयो। यसलाई सिधा गरिदिनु होला। अनि यो मार्करलाई निकाल्ने। अब हामी यो राउन्ड 4 सम्म मात्रै बुन्नेछौँ। अनि यसरी बुनेर लास्टमा स्लिप स्टिच बुन्यो होइन, अनि यो धागालाई काटिदिने। अनि अर्को पनि सेम यस्तै दुईटा बनाउने, टोटल दुईवटा। अनि अर्कोको चाहिँ धागा नकाट्ने, एउटाको मात्रै काट्ने। अब यो दुईटालाई जोइन गर्नेछौँ हामी, जोइन गरेर बुन्नेछौँ। अनि जोइन गर्नुको लागि यसरी अघि त्यो एउटामा स्लिप स्टिच बुनेको छ नि त, अनि त्यसपछि यसरी अर्कोमा जोइन गरेर चेन वान र 1 सिङ्गल क्रोसेट, यो एउटा सिङ्गल क्रोसेट भयो होइन। अनि मार्कर हाल्नु नबिर्सिनु होला। अनि यो एउटा पिस छ नि, यहाँनिर 18 घर छ नि त, 18 घर, 18वटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर टोटल 18वटा सिङ्गल क्रोसेट बुन्नु होला यसरी। अब यो सेकेन्ड लास्ट अनि यो लास्ट, यो पिसको चाहिँ यो 18वटा भयो होइन। अब अर्को पिसमा पनि सेम गरेर 18वटा, यो सुरुको घर छ नि यहाँनिर हो, यहाँबाट स्टार्ट गर्ने। यो सिङ्गल क्रोसेट 1 भयो होइन। नेक्स्टमा अगाडिकोमा यो 2 3 गरेर पुरै राउन्ड 18वटा सिङ्गल क्रोसेट बुन्नु होला, एउटामा एउटा, एउटामा एउटा गरेर है त। अनि यहाँनिर यसरी 18वटा सिङ्गल क्रोसेट बुनिसकेपछि यो राउन्ड पनि कम्प्लिट हुन्छ, राउन्ड 5। अब हामी राउन्ड 6 बुन्नेछौँ। राउन्ड 6मा चाहिँ अघि नै बुनेको जसरी एउटा घरमा एउटा सिङ्गल क्रोसेट गरेर बुन्नेछौँ। अनि यो दुईटा 18 18 जोडेर चाहिँ टोटल 36वटा घर भएको छ हामीसँग भने। अब यो राउन्ड 6मा एउटा घरमा एउटा सिङ्गल क्रोसेट बुन्दाखेरि टोटल 36वटा सिङ्गल क्रोसेट हुन्छ। तपाईँहरूले यसरी नै बुन्नु होला। यो एउटा घरमा बुन्यो, त्यसको अघिल्लो घरमा 1 सिङ्गल क्रोसेट, अनि नेक्स्ट अघिल्लोमा 1, यसरी नै पुरै राउन्ड बुन्नु होला।
पुरै बुनिसकेपछि चाहिँ यो राउन्ड पनि कम्प्लिट हुन्छ, राउन्ड 6 पनि। अनि यहाँ चाहिँ यस्तो खाली खाली देखेर नआत्तिनु होला, लास्टमा हामी यो पनि बन्द गर्नेछौँ। अब हाम्रो राउन्ड 6 सिधै राउन्ड 7 बुन्नेछौँ। राउन्ड 7 चाहिँ थोरै डिफ्रेन्ट छ। अनि राउन्ड 7 जसरी नै बाँकीको राउन्डहरू पनि बुन्नेछ, त्यसैले गर्दा यो मार्कर हटायो होइन। सुरुमा यो 1 सिङ्गल क्रोसेट, अनि यसलाई मार्कर राख्न चाहिँ फेरि नबिर्सिनु होला। अब टोटल होइन, सुरुमा 7वटा सिङ्गल क्रोसेट बुन्ने 7 घरमा यो 2 भयो होइन, यो 3, यो 4, अनि 5, 6, अनि यो 7 भयो होइन। अनि अब चाहिँ हामी यो साइडमा घटाउने छ दुईटा घर चाहिँ होइन। कसरी घटाउने भनेर भिडियोमा हेर्नु होला। 1 2 2, दुईटा दुईटा गरेर टोटल दुईटा घर दुईचोटि चाहिँ घटाउने छ। घट्न चाहिँ दुईटा घर घट्छ, तर चारवटा घरलाई बुन्ने छ। यसरी यसरी यो दुईटा टिप्यो होइन अगाडिको, अनि यो दुईटालाई एकैचोटि बुन्यो, अनि आएको यो दुईटा छ यसलाई एकैचोटि यो एउटा घटायो होइन, यसको अघिल्लो दुईटा फेरि घटायो, एउटा दुईटा, यो दुईटामा यसरी बिचमा छिरा निकाल्ने, अनि फेरि यो यसरी बिचमा निकाल्ने, अनि यसरी। मैले भनेको बुझ्नु भएन भने भिडियोमा हेर्नु होला है त। अनि अब यो यति राउन्डमा टोटल 14वटा सिङ्गल क्रोसेट बुन्ने, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 1 2 गरेर टोटल 14वटा बुन्ने, अनि फेरि घटाउनेछौँ। मैले भनेको चाहिँ तपाईँहरूले बुझ्नु भएन, कन्फ्युज भयो भने चाहिँ भिडियो हेर्नु होला, अनि मुनि लेखेको सबटाइटल हेर्नु होला। यसरी नै बुन्ने हो। अनि यो बुन्नका लागि चाहिँ धेरै धागो पनि चाहिँदैन, एकदमै थोरै धागोले पुग्छ है। यसरी 14 सिङ्गल क्रोसेट बुनिसके होइन। अब फेरि अघिको जसरी घटाउने छ, यो दुईटालाई, यो दुईटालाई, यो छेउबाट अगाडिको मात्रै टिप्ने, अर्को पनि अगाडिको मात्रै टिप्ने, अनि यो दुईटालाई एकैचोटि यसरी तान्ने, अनि यो दुईटालाई एकैचोटि होइन, एउटा घटायो। अब फेरि अगाडिको यो एउटा, यो एउटा टिप्यो, अनि यो दुईटा टिपेकोलाई एकैचोटि, अनि फेरि यो दुईटालाई एकैचोटि यसरी घटाउने। अनि बाँकी फेरि 7वटा घर छ नि त, अनि 7वटा घरमा एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 7 सिङ्गल क्रोसेट बुन्नु होला। अनि यो राउन्ड पनि कम्प्लिट हुन्छ त्यति बुनिसकेपछि। अनि अबको बाँकी राउन्डहरू चाहिँ हामी यसरी नै साइड साइडमा घटाउनेछौँ, बिचमा चाहिँ सिङ्गल क्रोसेट बुन्नेछौँ। अनि राम्रोसँग हेरेर बुन्नु होला, धेरै अप्ठ्यारो छैन, तपाईँहरूले बुझ्नुभयो भने सजिलै हुन्छ। यो राउन्ड बुझ्नुभयो भने बाँकीको राउन्ड पनि तपाईँले इजिली बुन्नु सक्नुहुन्छ। अनि यसरी 7वटा सिङ्गल क्रोसेट बुनिसकेपछि यो राउन्ड पनि कम्प्लिट हुन्छ। अब राउन्ड 8मा चाहिँ हामी पुरै राउन्डमा सिङ्गल क्रोसेट मात्रै बुन्नेछौँ। टोटल 32वटा छ राउन्ड 7मा। अनि राउन्ड 8मा पनि एउटा घरमा एउटा सिङ्गल क्रोसेट बुनेपछि टोटल 32वटा नै हुन्छ। यसरी 2 भयो होइन, अगाडि 3, यस्तै गरेर पुरै बुन्नु होला। म चाहिँ भिडियो काटेर हालिदिन्छु, यो सिङ्गल क्रोसेट त तपाईँहरूलाई बुन्नु आइहाल्छ। भिडियो काटेर हालेँ, मैले राउन्ड 8 पनि बुनिसकेँ। अब राउन्ड 9 बुन्नेछौँ। राउन्ड 9 चाहिँ अघि जसरी नै साइड साइडमा घटाउनेछौँ। अघि चाहिँ हामीले टोटल 7वटा सिङ्गल क्रोसेट बुनेको थियो भने अब चाहिँ सुरुमा 6वटा सिङ्गल क्रोसेट घटाउने, अनि फेरि 12वटा सिङ्गल क्रोसेट घटाउने, अनि 6वटा सिङ्गल क्रोसेट। क्या सबटाइटल हेर्नु होला। यो एउटा भयो होइन, यो 2 भयो होइन, अनि यो 3, यो 4, अनि यो 5, अनि यो 6 होइन। 6वटा सिङ्गल क्रोसेट बुनिसकेपछि अब यहाँनिर घटाउने एउटा, दुईवटा, तिनवटा, चारवटामा घटाउने। कसरी घटाउने भनेर भिडियोमा हेर्नु होला। यसरी अगाडिको मात्रै टिप्ने, यो दुईवटा, अनि दुईवटालाई एकैचोटि, अर्को दुईवटालाई एकैचोटि, फेरि पनि यो दुईवटा होइन, अगाडिपट्टिबाट यसरी दुईवटा टिप्ने, दुईवटालाई एकचोटि तान्ने, फेरि दुईवटालाई एकचोटि तान्ने, घटाएर सक्यो। अब यो बाँकीमा टोटल 12वटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 12वटा है। यहाँबाट यो 1 भयो, 2, यो 3 गरेर टोटल 12वटा बुन्नु होला। अनि यो राउन्ड चाहिँ बुनिसक्दाखेरि हामीसँग टोटल घर चाहिँ 28वटा हुन्छ। यसरी 12वटा बुनिसकेपछि अब फेरि हामी घटाउनेछ यो दुईटालाई यो दुईटालाई हैन। कसरी घटाउने भनेर फेरि पनि कन्फ्युज छ भने भिडियो राम्रोसँग हेर्नु होला। दुईटालाई एकैचोटि बुन्यो अनि फेरि यो दुईटालाई हैन, यो अगाडि अगाडिको दुईटा यसरी यसरी गऱ्यो अनि यहाँबाट यो तान्यो हैन, अनि यो दुईटालाई फेरि एकैचोटि तान्यो। अब दुईटा घटाइसकेपछि बाँकीको 6वटा घरमा एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर सिङ्गल क्रोसेट नै बुन्नु होला। यो 1 भयो, 2 भयो हैन, 3 भयो, 4 अनि यो 5 अनि यो 6 बुनिसकेपछि हाम्रो यो राउन्ड 9 पनि कम्प्लिट हुन्छ। अनि हामी फेरि राउन्ड 10 बुन्नेछौँ। यसरी नै राउन्ड 10 मा पनि यो सुरुमा एउटा सिङ्गल क्रोसेट हैन, मार्कर राख्न नबिर्सिनु होला। अनि सुरुमा टोटल 5वटा सिङ्गल क्रोसेट बुन्ने, 2 भयो हैन, 3 4 5 भयो हैन। अब घटाउनेछौँ यो दुईटालाई यो दुईटालाई दुईचोटि घटाउने, यसरी यसरी, यो 1 डिक्रिज भयो हैन। अब अघिल्लो एउटा दुईटा यसरी यसरी, यो 2 भयो। दुईवटा घटाइसकेपछि अब यो लाइनमा टोटल 10वटा सिङ्गल क्रोसेट, यो 1 भयो, 2, यो 3, यसरी टोटल 10वटा सिङ्गल क्रोसेट बुन्नु होला। अनि यो राउन्ड पनि बुनिसक्दाखेरि सबै टोटल घर चाहिँ हामीसँग 24वटा हुन्छ है। यसरी 10वटा बुनिसकेपछि अब फेरि हामी दुईटा घर चाहिँ घटाउनेछ, दुई पटक घटाउनेछ, यो दुईटा यो दुईटा, यो 1 डिक्रिज, अब फेरि यो र यो गरेर 2 डिक्रिज, यो 2 भयो हैन। अब बाँकीको 5वटा घर छ नि त, 5वटा, 5वटामा 5 सिङ्गल क्रोसेट, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 1 भयो, 2 3, यो 4 भयो अनि यो 5। यति बुनिसकेपछि हाम्रो राउन्ड 10 पनि कम्प्लिट हुन्छ। अब हामी राउन्ड 11 बुन्नेछौँ। अब अलमोस्ट सकिनै लाग्यो, नआत्तिनु होला। राउन्ड 11 पनि यसरी नै घटाउने हो। सुरुमा एउटा यो मार्कर हटाएर एउटा सिङ्गल क्रोसेट हैन, अनि यहाँनिर मार्कर राख्नु चाहिँ नबिर्सिनु होला। अनि त्यसपछि यो यहाँनिर घटाउनुभन्दा अगाडि चाहिँ 4वटा सिङ्गल क्रोसेट, त्यो 1 भइगयो, योसँग 2 भयो हैन, 3 4 भयो। अब यो 4वटा बुनिसकेपछि यहाँनिर 2 पटक चाहिँ घटाउनेछ, यो 1 डिक्रिज, अब फेरि यो र यो घटाउने, यो 2 भयो। अनि यो 2वटा घटाइसकेपछि यहाँनिर चाहिँ यो लाइनमा 8वटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर यहाँ पनि यो 1 भयो, 2 भयो, 3 भयो, यसरी 8वटा बुन्नु होला। तपाईँहरूले यो बुन्दै गर्दा केही कुरा बुझ्नु भएन, केही कुराको पनि कन्फ्युजन भयो भने चाहिँ मलाई कमेन्टमा सोध्नु होला। यसरी यसरी अनि यसरी एटवटा सिङ्गल क्रोसेट बुनिसकेपछि अब फेरि हामी 2 टाइम घटाउनेछौँ। यो 1 भयो हैन। अब यो र यो घटायो, फेरि यो 2 भयो। अब बाँकीमा यो चारवटा छ नि त, यहाँ 4वटा, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 4वटा सिङ्गल क्रोसेट बुन्नु होला। अनि यति बुनिसकेपछि यो राउन्ड पनि कम्प्लिट हुन्छ। अनि यो राउन्ड चाहिँ टोटल घर चाहिँ 20वटा हुन्छ। राउन्ड 11 नै सक्यो, यस्तो भयो। अब हामी राउन्ड 12 बुन्नेछौँ। अनि अघिको जसरी मार्कर हटाएर एउटा सिङ्गल क्रोसेट, अब मार्कर राख्नु होला। 1 भयो। अब टोटल यहाँ चाहिँ घटाउनुभन्दा अगाडि चाहिँ 3वटा सिङ्गल क्रोसेट 2 अनि 3 भयो हैन। फेरि यहाँनिर अब 2 टाइम घटाउने, 1 2 1 2 गरेर यो 1 भयो हैन। अब यसको अगाडि यो 2। अब यो 2 टाइम चाहिँ घटाइसकेपछि यहाँ चाहिँ 6वटा सिङ्गल क्रोसेट एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर अघि जसरी नै 2 भयो, 3 4 अनि यो 5 अनि यो 6, 6वटा बुनिसकेपछि अब फेरि यहाँनिर 2 टाइम घटाउने, यो दुईटा, यो दुईटा, यो 1 यो 2। अनि यो 2 टाइम घटाइसकेपछि फेरि 3 सिङ्गल क्रोसेट बुनिसकेपछि यो राउन्ड पनि कम्प्लिट हुन्छ। अनि यो राउन्ड कम्प्लिट हुँदा हामीसँग टोटल घर चाहिँ 16वटा हुन्छ। यसरी बुनेर हामीले यो राउन्ड पनि कम्प्लिट भयो। अब हामी राउन्ड 13 बुन्नेछौँ। अघि जसरी मार्कर हटाउने, सुरुमा 1 सिङ्गल क्रोसेट 1 भयो, मार्कर राख्ने, अनि त्यसपछि फेरि 1। यो घटाउन अगाडि चाहिँ 2वटा सिङ्गल क्रोसेट बुन्ने अनि फेरि 2 टाइम घटाउने, यो 2 भयो हैन। अब घटाउने छ 1 2, यो 1 टाइम भयो हैन डिक्रिज। अब फेरि 1 टाइम, यो 2 भयो। अब यो 2 टाइम घटाइसकेपछि अब 4 सिङ्गल क्रोसेट, यो 1 भयो, 2, यो 3 भयो हैन, अनि यो 4, 4वटा सिङ्गल क्रोसेट बुनिसकेपछि फेरि 2 टाइम घटाउने, 1 2 1 2। यो 1 भयो हैन घटाएको। अब फेरि एकचोटि यो 2 भयो। अब यो दुईचोटि घटाइसकेपछि फेरि 2 सिङ्गल क्रोसेट, एउटा घरमा एउटा, एउटा घरमा एउटा, 1 अनि 2। यति बुनिसकेपछि यो राउन्ड 13 पनि कम्प्लिट हुन्छ। अनि राउन्ड 13 बुनिसकेपछि हामी राउन्ड 14 बुन्नुभन्दा अगाडि चाहिँ कपासहरू भर्नेछ। अघि मैले मेटेरियल्समा चाहिँ कपास देखाउन बिर्सेको थिएँ। अनि यसरी यहाँनिर कपास टाइट गरेर कतिको टाइट मनपर्छ त्यही अनुसार भर्नु होला तपाईँहरूले पनि। अनि यसरी भरेर मैले चाहिँ भरेर सकाएँ। यस्तो भयो। अब लास्टमा घटाउने छ। अब चाहिँ सिधै घटाउने मात्र छ 14मा चाहिँ यसरी घटायो। यहाँ पनि कहाँबाट स्टार्ट गरेको भनेर नबिर्सोस् भनेर मार्कर राख्न नबिर्सिनु होला। यसरी नै यो राउन्ड 14 चाहिँ पुरै राउन्ड घटाएर सिधाउनु होला। यसरी घटाइसकेपछि यो अब लास्टमा छ नि त, अनि यसलाई चाहिँ यसरी घटायो, यसरी हैन। अनि यो लास्टकोलाई चाहिँ यसरी स्लिप स्टिच बुनिदिनु होला। अनि यो अलिकति लामो धागो राखेर अब चाहिँ काटिदिनु होला। मार्कर पनि हटाउनु होला। धागो चाहिँ अलिक लामो राख्नु होला, सिलाउनुको लागि चाहिन्छ। यसरी राख्यो। अब चाहिँ हामी सियोले सिलाएर यो प्वाल चाहिँ बन्द गर्नेछौँ। सियोले यसरी सिलाउने, भिडियोमा देखाए जसरी नै सिलाउनु होला तपाईँहरूले पनि। यसरी बाहिर बाहिरको मात्रै यसरी सिलायो। अब यसलाई यसरी यो टाइट गरेर तानिदिनु होला। अनि बन्द भयो। अनि अब चाहिँ हाम्रो यो हार्ट चाहिँ सिद्धिन आँट्यो। अनि यो अघि नै मैले प्वाल देखेको छ, नआत्तिनु भनेको थिएँ नि। अब यो धागोले हामी सिलाएर यसलाई पनि बन्द गरिदिनेछ। अनि तपाईँहरूले यहाँनिर त्यो किचन होल्डर झुन्डाउनु छ भने पनि यही धागोले झुन्डाउनु भयो हुन्छ। मैले चाहिँ होल्डर झुन्डाएर देखाएको छुइनँ, तपाईँहरूलाई आउँछ होला। अनि अब यति गरिसकेपछि चाहिँ हाम्रो यो हार्ट किचन चाहिँ बुनेर सकिन्छ। अनि तपाईँहरूले अहिलेसम्म हेरेर चाहिँ तपाईँहरूले यो भिडियोबाट चाहिँ यो हार्ट किचन चाहिँ बनाउन सिक्नु सक्नुभयो होला भन्ने आशा गरेको छु। अनि यदि तपाईँहरूले बुझ्नु भएन भने पनि तपाईँहरूले मलाई कमेन्टमा भन्नुहोला। आउने दिनहरूमा अरू भिडियोहरू चाहिँ कसरी बनाउँदा बुझिन्छ या तपाईँहरूलाई केही कन्फ्युजन भए पनि तपाईँहरूले मलाई सोध्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो, बुझ्न सक्नुभयो भने चाहिँ लाइक गर्नुहोला। अनि त्यसपछि तपाईँको नजिकको परिवार साथीहरूलाई पनि सेयर गरिदिनु होला जसलाई चाहिँ बुन्न मनपर्छ। अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तो हार्ट किचन चाहिँ तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट कलरमा बनाउनु होला, बेच्नु होला, आफै युज गर्नु होला या त कसैलाई साथी कसैलाई गिफ्ट गर्नु होला। अनि यो चाहिँ बनाउनु एकदमै सजिलो छ, तपाईँहरूलाई थाहा भइगयो। अब अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि आउने भिडियोहरूमा भेटौँला। बाई।